थाङका बौद्ध दर्शन, शिक्षा र संस्कारमा आधारित एक प्रकारको पवित्र चित्रकला हो। सामान्य चित्रकला मात्र नभएर गहिरो आध्यात्मिक साधना र समर्पणको प्रतीक हो थाङका। शताब्दीौंदेखि चलिआएको तिब्बती बौद्ध परम्परामा आधारित रहेर तयार पारिने यी कलाकृतिहरूले विशेष सिप र अथाह धैर्यताको माग गर्दछ। बौद्ध धर्म प्रचारका लागि मानिसलाई चित्र मार्फत ज्ञान दिन करिब 5औं शताब्दीमा यसको विकास भएको मानिन्छ। यो हस्तशिल्प क्षेत्रको एउटा अंश हो जसले धेरैको जीविकोपार्जन हुने गरेको छ। ठूलो सङ्ख्यामा कालीगढहरूलाई रोजगार पनि दिएको छ। थानका नेपालका तामाङ, शेर्पा तथा गुरुङ जातिहरू तथा तिब्बती परम्परागत चित्रकला हो। यो नेपाली हस्तकलाको विविध विधामध्ये एक मौलिक कला हो। यो चित्रकला नेवार समुदायको परम्परागत चित्रकला पौभासँग मिल्दोजुल्दो हुन्छ। यो चित्र सुती वा रेशमी कपडामा प्राकृतिक रङ र सुन प्रयोग गरेर बनाइन्छ।
अब राम्रै बनायो भने 6 महिना 1 वर्ष हुन्छ है। अब 2-3 महिनाको पनि हुन्छ, 4-5 महिना पनि हुन्छ। अब यो राम्रै बनाउनु भने त्यति राम्रो हुन्छ। अलि यो 1 महिना 2 महिना 1.5 महिना, अब 4-5 दिन 15 दिन 20-22 दिनको पनि निकाल्न मिल्छ यसलाई हेरी हेरी। योभन्दा 10-15 वर्ष अगाडि चाहिँ एकदम थियो यो थाङ्गाको मार्केटिङ एकदम राम्रो थियो। अनि त्यहाँबाट काम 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 भएर आयो। अहिले चाहिँ खासै छैन पनि होइन, छ पनि भन्न मिल्दैन, त्यो बिचमा छ। सबै विदेशीहरूको लागि हो, चाइना, अमेरिका, सबै इन्डियन, सबै विदेशीहरू। अलि त्यो पनि हेरी हेरी हुन्छ है, राम्रै चाहिन्छ। अब सुनाहरू ओरिजिनल सुनाहरू भयो भने धेरै महँगो पर्छ। अब डुप्लिकेट अहिले सुनौलोहरू भयो है, त्यो सस्तो पर्छ। अब हेरी हेरी छ, त्यो पनि महँगो खालको चाहियो भने महँगो खालको पनि उत्पादन गर्न सक्छ।
थानकामा विशेष गरेर बुद्धका चित्रहरू बढी मात्रामा कोरिन्छन्। थानका लेखन कला नेपाल बाहेक विशेष गरी चीन, जापान, कोरिया, मङ्गोलियामा प्रचलनमा छ। चित्रबाट सजिलै धर्मशास्त्रको ज्ञान दिलाउन 5औं शताब्दीमा यो चित्रकलाको विकास भएको धारणा छ। आधुनिक शिक्षाका कारण अन्य देशमा यो कलाको अध्यापन रोकियो, तर नेपालका गुम्बामा भने यो शिक्षा फैलिँदै गयो। त्यसैले विश्वमा जति पनि थाङका बिक्री वितरण हुन्छ तीमध्ये 5% थाङका नेपाली हुन्छन्।
के भन्छ जम्बाला भनिन्छ। अनि मैले चाहिँ अहिले चाहिँ अनि के भन्छ सुरुदेखि नै सबै कम्प्लिट गर्न थाहा भइसक्यो। अहिले चाहिँ सबै आउँछ मलाई। हजुर, कुबेर, यो कुबेरको बनाएको चाहिँ यो 2 महिना भइसक्यो। त्यो चाहिँ 2 महिनामा चाहिँ कम्प्लिटै हुन्छ। यो दुई थरीको हुन्छ। यो पनि फाइन आर्टमा अनि मोडर्न आर्ट हुन्छ होइन, अनि के भन्छ टिबेटन आर्ट हुन्छ, हरेक हुन्छ, विभिन्न थरीको हुन्छ थाङ्का।
यो चित्र 3 महिना जति यस्तो हुन्छ। अनि यो अब हाल्दाखेरि यो चाहिँ उता उसले हालिदिनुहुन्छ, अनि अरू चाहिँ मैले गर्छु। अनि चाइनाकै गुरुहरूले सिकाउनु भएको। पहिला चाहिँ यस्तै गर्थेँ, अनि उताबाट फेरि आउनुभयो गुरुहरू आउनुभयो, अनि आउनु भएर अनि यस्तो थाङ्का अर्डर गर्नुभयो, अनि यस्तै यस्तै गऱ्यौँ।
थाङका चित्रहरूमा प्राय रातो, सेतो, निलो, हरियो र पहेँलो रङहरू तथा सुन र चाँदी जस्ता धातुहरू पनि प्रयोग गरिएको हुन्छ। हरियो रङले करुणा र प्राकृतिक संसारको प्रतिनिधित्व गर्छ। आजकल थाङका चित्रकला एउटा व्यवसाय बनिसकेको छ। थाङका मूल्यको ठूलो दायरा छ। त्यसैले क्रेताको माग अनुसार उपयुक्त थाङका चयन गर्न विशेषज्ञता चाहिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।